Hey guys, good morning, welcome back to my new vlog. आज 2083 वैशाख 1 गते नयाँ वर्षको दिन देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, आजको दिन रमाइलो गर्नुहोला, नयाँ वर्ष मनाउनुहोला। अर्काको देशमा भए पनि तपाईँहरू दुखी नहुनुहोला, खुसी हुनुहोला, दुई चारजना साथीभाइ जम्मा भएर बस्नुहोला, रमाइलो गर्नुहोला। मैले पनि योभन्दा 3वटा जति नयाँ वर्ष मैले अर्काकै देशमा मनाएर अहिले 2083 को नयाँ वर्ष मैले आफ्नो फ्यामिलीसँग मनाउन, मलाई चाहिँ नयाँ वर्ष आउँदैछ भन्ने चाहिँ मलाई एकदमै कतिखेर आउला, फ्यामिलीसँग रमाइलो गरौँला भन्ने मलाई लागिरहेको थियो। आजै 1 गते भन्ने चाहिँ मलाई थिएन, थाहा थिएन। मैले सोचिरहेको थिएँ आज 30 31 त्यस्तै होला भन्ने सोचिरहेको। बिहान बिहानै बाबुहरूले चाहिँ आज 1 गते हो बाबा, ल उठ्नुहोस्।
दाइ, आज कतै घुम्न जानु भनौँ न बाबालाई।
भन्ने त हो, तर मम्मीलाई पनि भन्नुपर्छ। मम्मीलाई भन्न पठाऊँ, त्यसपछि बल्ल बाबाले पनि मान्नुहुन्छ कि।
ल।
मम्मीलाई सोधौँ त।
ल। Mummy, mummy.
हजुर।
आज न्यु इयरको दिन घुम्न जाऊँ न कतै।
कहाँ जाने हो?
यसो बाबालाई उठाउनु जाऊँ त।
बाबालाई उठाउने हो, जान मान्नुहुन्छ कि नै?
मान्नुहुन्छ कि मान्नुहुन्छ, हिँड्नु त भनेपछि हिँड्नु।
जाउँ न त त्यसो भए, यसो भनेर आउँ। बुढो, ए बुढो, ह्याप्पी न्यु इयर है।
मलाई जाडो भएको छ, नचलाउनु के।
कति ओढ्ने हो र?
के गरौँ त नि, यस्तो जाडा लिएर तिमीहरू लिएर मलाई राखेर।
खालि जाडो छ भनेर हुन्छ र? नुन आएको पनि एक हप्ता भइसक्यो।
बेइज्जत नगर्नु यार। अब नयाँ गर्ने भनेको मैले दुबई गएर हो, यहाँ होइन। यस्तो चैत वैशाखको बेलामा यस्तो जाडो भने यहाँ नआउनु सकिन्न, म अब गएर दुबई गएर नुहाउने हो।
न। न्यु इयर मनाउनु पर्यो, बाबुहरूले यसो बाहिर यसो घुम्न जाऊँ न मम्मी बाबालाई भन्नु भनेर आउँ।
कहाँ जाने हो रे छोरो?
कतै घुम्न जाऊँ।
कहाँ हो?
कतै हुन्छ।
मलाई बेसी जाडो भएको छ, तिमीहरू जहाँ गए मलाई यस्तै ब्ल्याङ्केट ओढाएर यस्तै गरेर लिएर गएर राख हो। तिमीहरूले नाचेको रमाइलो गरेको हेर्छु। मैले त केही गर्न सक्दिनँ बाबु, जाडो छ बेसी नै, चिसो रहेछ। आएको एक हप्ता भयो, यो भुल्न छोडिएको छैन मैले, अब मैले छोड्दिनँ यो। चैत वैशाख भन्ने यस्तो जाडो पनि के खालको जाडो हो यो चैत वैशाखमा पनि, छ्या। ल सबैजनालाई ह्याप्पी न्यु इयर।
अब कतै नजाने भयो हजुर, नजाने भएपछि हामी के जाने र? घरै केही मनाऊँ न त, केही स्पेसल केही बनाउनुहोस्, घरै मनाउँला।
हो के खाने? चुकाउनी बनाइदिउँ, चुकाउनी
जे मन लाग्छ त्यही बनाइदिनु न। 12 बज्न लाग्यो होला।
हो।
अँ।
ल ठिकै छ, एकछिनपछि उठ्छु र बजारतिर गएर केही सामान लिएर बनाउँला नि त। के बनाउने ल बनाऊ स्पेसल तिमीहरू?
बिरयानी।
बिरयानी, दाल र भात मिचेर खायो भने हुन्छ।
होइन भाइ, बिरयानी खाने के।
ल एकछिनपछि म उठ्छु अनि बाहिर जाउँला यति। त्यसो भए
उठ्नु नि त्यहाँ।
ल ल ल ल।
ल।
यस मान्नुभयो।
अब बाबाले मान्नुभयो,
अँ।
बाहिर कतै घुम्न नगए पनि घरमै केही बनाएर खुवाउँछु भन्नुभएको छ।
अँ। ल।
एकैछिन म बाहिर जान्छु, के सामानहरू लिएर आउँछु अनि सामानहरू तयार गरिसकेपछि खाने हो कि अथवा लिएर जाने भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। पिकनिक जाने हो कि घरमै खाने, के बनाउने छोरो आज भन?
आज चाहिँ बिरयानी बनाउने प्लान छ।
बिरयानी बनाउने? चिकन बिरयानी?
हजुर।
ल हजुर आमा, जानु पर्ला अहिले साँझखेरि। ल आज चाहिँ हामीले चिकन बिरयानी बनाउने प्लान गरिरहेको छौँ। चिकन बिरयानी बनाउने अनि त्यसपछि खाएर जाने हो कि लिएर जाने हो श्रीनगर?
खै त्यो त अब मिलाएर
कहाँ हो चिकन लिने?
होइन, तर
ल हामी अब चाहिँ बजार गर्छौँ र केही छिनमा रुमतिर फर्किन्छौँ र फेरि हामी आजको तयारी गर्छौँ नयाँ वर्षको। त्यसपछि खाना बनिसकेपछि खाएर लोड गरेर जाने कि अब लिएर माथि गएर खाने भन्ने कुरो हुन्छ। आज श्रीनगर जाने प्लान छ। ल नयाँ वर्ष मनाउन, रमाइलो गर्न, नाचगान गर्ने, त्यहाँको दृश्य आज सबैलाई देखाउनेछौँ, भिडियोमा रहिराख्नु होला। इन्डिया गेट राइस बिरयानीको लागि यहाँ सम्पूर्ण सपिङ गर्छौँ यो मार्टभित्र। यहाँनिर अलिकति धनियाँ पुदिनाहरू लगायत अलिकति फलफुलहरू अनि सब्जीहरू लिँदैछौँ। यति लिएर बाँकी सामानहरू लिइसकेका छौँ। अब हामी रुमतिर जान्छौँ र बिरयानी बनाउने तयारी गर्छौँ। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला।
ए
साथीहरू, चिकन चाहिँ म्याग्नेट गरिसकेको छु बिरयानीको लागि। ठ्याक्कै तलै यो हो बिरयानीको लागि मसला बनाउनको लागि प्याज राखेर भुट्दैछु। यसमा चट्ट अघि म्याग्नेट गरेको चिकन राखेर पकाउने साथीहरू। अब चाहिँ यो हाम्रो बिरयानीको मसला तयार भइसकेको छ। यसमा राइस राखेर एकैछिन दम गरेपछि चाहिँ नि बिरयानी तयार हुन्छ। यता चाहिँ टेस्ट गर्दैछन्। चिकन पाकेछ कि नै? पाकेछ?
पाकेछ।
ल बधाई छ। ल साथीहरू, फाइनल्ली हाम्रो बिरयानी पनि रेडी भइसकेको छ। ट्याक्क चिकन बिरयानी साथीहरू, चिकन बिरयानी एकदम भने जस्तो चाहिँ बनाउन सकिएन। यहाँ भाँडा पनि त्यस्तै खालको चाहियो अनि मरमसलाहरू पनि त्यस्तै खालको चाहिने। डिजाइन आकार चाहिँ निकालियो, हाम्रो परिवारको लागि चल्छ साथीभाइ। आजको ह्याप्पी न्यु इयर है सबैजनालाई। ल चिकन बिरयानी तयार भयो। अब यो चाहिँ हामीले खान्छौँ, खाएर अनि यहाँबाट घुम्न जान्छौँ बाहिर है त। खासमा बाहिरै लगेर खाने भन्ने प्लान थियो, तर फेरि के लिएर हिँड्नु, घरमा पकाएपछि पनि फेरि पेटमै लिएर हिँड्दाखेरि आनन्द आउला भनेर अनि खाने विचार गरियो साथीहरू। ल यो चटनी बिरयानी, ल सुरु गर छोरो। ल ह्याप्पी न्यु इयर छोरोहरूलाई, पहिला खाऊ त्यसपछि घुम्न जाने है त। दिनेश ल सुमित्राजी बिरयानी खाने हो?
हजुर। अँ खाने हो।
हो र, खाएर कहाँ जाने त?
अँ घुम्न।
ल सुरु गरिहाल नि त अनि।
ल आउनुहोस्।
ल अब चाहिँ खान्छौँ साथीहरू, बाद में मिलेंगे बाहर, ठीक है। हेलो सुमित्रा,
हजुर।
कस्तो भयो बिरयानी खायो?
एकदम बाबा मिठो रहेछ।
चाटी चाटी खायो जस्तो छ त प्लेट त यार,
अँ
मिठो छ
मिठो छ।
के अरे?
बुढोले बनाएको पनि नमिठो होस् त।
हो र, मिठो भयो त्यसो भए।
एकदम।
अनि सुन्दरलाई
मिठो छ।
मिठो भयो? दुईचोटि थपेर खाइस् कि त? अझ एकचोटि खाने हो। दिनेश, तैँले पहिले लोड गरेर मास्तिर गएर बसेको कस्तो लाग्यो त?
हजुर। मिठो।
अब अरू केही खाने हो कि कतै जाने हो कि सुत्ने त? अब खासमा तिमीहरूले मलाई अघि उठाउँदाखेरि कतै नजाने, खाने बस्ने, केही आइटम मात्रै बनाएर खुवाउनु भनेको होइन र?
अब जाने एकछिनमा घुम्न।
बिहान खासमा मलाई उठाउँदाखेरि कतै घुम्न नगए नि खाम बसौँ भन्ने कुराहरूले तिमीहरूले मलाई उठाऊ झुक्काउ नि त, अहिले के गर्ने होला
अहिले अब खाइसकेर अब एकछिनमा जाने घुम्न।
भनेपछि खानालाई भनेर मलाई उठाऊ, खाएपछि अब पचाउनलाई जाने फेरि। कुरो के हो सुमित्री? बिहान मलाई उठाउने बेलामा त कतै घुम्न जाने भनेको होइन र?
भनेको अब बाबुहरूलाई यसो श्रीनगरतिर यताउता घुम्न भनेर रहर गरे हन्, यसो हजुरलाई पनि घुमे झैँ पनि हुन्छ भनेर, खाना पनि पच्ला नि त घुमेपछि।
ल ठिक छ, त्यसो भए जाने त। ल छिटो तयार भयो, भाँडा रित्तिए, अब केही छैन। चटनी पनि जत्रै मिठो रहेछ, ठुलो छोराले खाँदैछ, सानोले खाएर थन्किसक्यो यतातिर। अब चाहिँ जत्रै घुम्ने मन त छैन, त्यही पनि यसो राउन्ड लाएर आउनु पर्यो। आजको बाहिरको माहौल कस्तो छ श्रीनगरतिर, साथीभाइहरू पनि यसो आउँछु भने भेटघाट पनि हुने भयो होइन। जाऊँ त त्यसो भए।
कति सुत्नु र खाइयो, नखाँदै त जाने मन थिएन, खाएपछि अलिकति यसो घुमेर फ्रेस हौँ भन्ने हिसाबले जाने। अब फाइनली गाइज हामी श्रीनगर जाने प्लान गरियो। खानासाना खाएर सबै घरमै रमाइलो भयो अलिकति। अब चाहिँ यहाँबाट हामी श्रीनगरतिर जान लाग्यो। ल ठुलो छोरो हेर्नु ल, मभन्दा अल्गो भयो, अनि सानो छोरो उता जान्न भन्दा भन्दै मानिरहेको थिएन, जबरजस्ती लिएर हिँडेको, उहाँ ठुस्किरहेछ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ जान्न भन्दा भन्दै जबरजस्ती लिएर हिँडेको, ठुस्किरहेछ। जान मन लाग्छ होइन? अहिले लाग्छ, अहिले लाग्थेन। ल हाम्रो परिवार चाहिँ यही हो। हाम्रो चाहिँ श्रीनगरतिरको यात्रा आजको घुमघाम। तानसेनको बजार यस्तो छ, सुनसान आज। त अलि अपसेट अपसेट देखिरहेछस् कि? हँ?
होइन।
यता हेर्नु, यता केलाई हो? बिहान त घुम्न जानु पर्यो, उठ्नुहोस् उठ्नुहोस् ल भन्दै मलाई त पुरै बोकेरै लैजाउला जति गरायो नि त तिमीहरूले। अरू केलाई अपसेट भइस् त? मजा आएन बाबासँग घुम्न हेर।
लाहा।
अनि के अरे होइन, बिहान चाहिँ उठाइयो मलाई चाहिँ के के नै गर्ने चाहिँ गरेर बिरयानी पनि बनाएर खाऊ, बिरयानी लिएर हिँड्न पनि मानेनौ माथि खाएर, अनि त्यसपछि यहाँ हालेर लिएर जाने भनिस्। अब के खाने त माथि गएर?
केही पनि नै।
केही नखाने?
अँ।
खासमा
घर।
तँलाई घुम्न जानु मनै लागेको छैन कि आज, हो कि नि? नढाँटेर भन् त।
अँ।
हँ?
अँ।
मोबाइल चलाउने, रुममा बसेर मजाले गेम खेल्ने मात्रै तेरो इच्छा थियो कि होइन आज? हो?
अँ।
ए भरे अरूलाई घुम्न जानको आतुर हुन्छ, यसलाई चाहिँ घुम्न जानु मन लागेन अरे। अनि ठुलो छोरोले के भन्छ है?
के?
अनि के अरे तँलाई घुम्न जाने इच्छा थियो कि थिएन?
थियो।
यो श्रीनगर जाने इच्छा थियो अन्त?
अन्त्य जानु मन थियो।
कहाँ? अनि पहिला नि हिजो अस्ति भन्नु त अब भोलि नयाँ वर्ष हो ल, अन्त्य जाम टाढै जाम भन्नु पर्दैन त नि। ठिकै छ, आज श्रीनगर जाम, फेरि अरूचोटि अर्को ठाउँ जाउँला नि त, हुन्न र?
हुन्छ।
खुसी छस् नि जे होस्।
अँ।
कहाँ जानु मन थियो र?
ल ठिक छ। अनि बुढी माउलाई, माउ चल्लाहरूको कुरो त्यस्तै रहेछ, माउको कुरो के छ?
हजुर। मेरो अब हजुरहरूलाई जहाँ रमाइलो हुन्छ त्यहीँ गएर रमाइलो गर्ने इच्छा।
भनेपछि बिरयानी बनाएर श्रीनगरतिर लगेर खाम भन्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भयो होइन?
अँ।
त्यही भएर रुममै खाइयो।
खाइयो।
अब के खाने त बाहिर?
बाहिर अब बाबुहरूलाई के खानु मन लाग्छ त्यही खाने।
साथीहरू यो उकालो बाटो हिँड्न नसकेर भएको जति बोसो सबै पग्लिने भयो, बुढाबुढी हिँड्नै सकिएन। छोराहरू चाहिँ रन्किएन यस्तो उकालो बाटो, अझै कति माथि जान छ यार। ओहो गाह्रो छ। फाइनली हामी यहाँ चोकमा आइयो, सबै सकुशल आइयो नि होइन? धन्य हो। तलबाट उहाँ पारीबाट यस्तो हुँदै यहाँबाट निस्केर हामी यहाँ आइयो है। अब यहाँबाट फेरि माथि जाने। अब जाँदैछौँ जाँदैछौँ, आउनु है सबैजना आउनु है। बहुत मुस्किलले श्रीनगर डाँडामा चढियो। अब यो जङ्गल पुरै घुमेर अनि फर्किने साथीहरू। को को आउनु भएको छ यतातिर भेटौँ है आज सबैजना। यस्तो छ यहाँको माहौल आज। अलि पारी गएर फेरि देखाउँछ है, अहिले पख्नुहोस्। आउन त आइयो, यहाँसम्म आएपछि खासै केही देखिएन, अलपत्र परियो यार साथीहरू। हेर्नु त यहाँ केही छैन, सबै भिडभाड मात्रै, धुलो उडिरहेछ। यहाँको हालत चाहिँ आजको यस्तो देखिन्छ होइन। बाबु के गर्नु त अब, कता जाने? पिङ खेलाउ त्यहाँ गएर खेल्दैनस्? पिङ खेल्ने हो?
बुढी पिङ खेल्ने हो, के गर्ने त अनि? तपाईँ खेल्दैनस्? के गर्ने त यार? खानेकुरा नि केही खान मन छैन, भर्खरै खाएर आएको होइन। यहाँ हेरौँ है। ल हेर्नु साथीहरू, आजको यहाँको दृश्य यस्तो खालको छ। वैशाख 1 गतेको रमाइलो दिन, सबैजनाको भिडभाड देख्न सकिन्छ। अब हामी एकैछिनमा टावरतिर जान्छौँ साथीहरू। अब एकदमै रमाइलो देख्न सकिन्छ यहाँनिरको आजको दृश्य। विभिन्न ठाउँहरूबाट पिकनिक आउनुभएको साथीभाइहरू एकदम रमाइलो गर्दै हुनुहुन्छ। जता हेऱ्यो नाचै नाच। यो रहेको छ पार्किङ, गाडी पार्किङ। कति साह्रै आनन्द यो। बुढीलाई सोधो केही खाने भन्दा नखाने भन्छ, छोराछोरीलाई बाबुहरूलाई सोधो केही खाने भन्दा नखाने भन्छ। उता पैसा जोगियो, उता टाढा जान परेन, नजिकै घुम्न पाइयो होइन। एकदमै आनन्द भयो साथीहरू। खानेकुरा विभिन्न छ तर नखाने गरेर घरमै भरि लोड गरेर आछन् नि त सबै। घरमै लोड गरेको एकदमसित चाहिने भन्नु पर्यो चिकन बिरयानी। त्यही भएर यहाँ यो सामान्य कुराहरू त नजाने भयो, त्यही भएर केही पनि नखाने गरेर एकदम आनन्द छ। घुमिएकै छ, अब केही समय घुमिन्छ अनि त्यसपछि निस्किने। अलिकति त्यहाँ टावरतिर जाने हो कि भन्ने सोच बनाएको छौँ, हेरौँ टावरतिर जान्छौँ होला एकैछिन। तर केही नखाने रे कसैले पनि। यस्तो मुरलीहरू अब बजाउन आउँदैन के काम किनेर। मुरली चाहिन्छ र बाबु? मुरली चाहिन्न? कस्तो केही नचाहिने कि, कति आनन्द हो क्या छोराहरू पनि कस्तो।
साना कतिखेर जे पनि अहिले
सानोमा यो चाहियो त्यो चाहियो भन्थे दुइटैले, अहिले अब जे सोध नचाहिने, खानेकुरा नचाहिने, खेलाउने कुरा नचाहिने, के चाहिने हो खै? अब पानी खाने हो? हँ? पानी किन्न त्यहाँ ल, यहाँ पर्समा पैसा छ, पानी लिएर आइज एउटा। कोक खाने भए कोक किन, रेडबुल खाने? हँ? जे खाए पनि त्यहाँ अलिक पैसा यसैमा छ। ल अब चाहिँ पर्सै दिएर बुझाइदिएँ जेसुकै गर भनेर। खानेकुरा अब मैले किनिदिएको नखाने, आफै किनेर खाने हो कि खै? सर टावरमा जाने यताबाट हो?
यतैबाट हो।
यताबाट टावरमा जाने। जाऊँ ल। छोरो रमाइलो भएको छैन र?
भइरह।
भएको छैन होला। त यस्तो अपसेट देखिरहेको छ किन?
सधैँ यस्तै।
सधैँ यस्तै हो? यस्तो हुन भएन नि त। हेर त, तँ जस्तो साथीहरू कति ह्याप्पी भएर कुल साथीहरूसँग हिँड्दा पनि यस्तै गर्छस् होइन? ल अब तिनीहरूलाई पानी किन्न पठाएको, उतै हरायो फेरि यार। अब हामी भ्यू टावर जाने होइन? दिनेश सोल्टी, दिनेश सोल्टी, हामी भ्यू टावर जाने होइन अब?
हजुर।
सुमित्रा सोल्टिना कहाँ जाने अरे?
दरबार हो कि के हो त? View tower.
सुन्दर सोल्टी के छ खबर?
सोल्टी।
सोल्टीहरू यता सोल्टी नि, यता दुईटा सोल्टीहरू। अब भ्यू टावर जाने घुम्ने। ओ यहाँ चढ्छौ यो भ्यू टावरमा? चढ्दैनौ? डाँडा काँडा उकाली ओह्राली भनेको यही हो, हिँड्न सक्नु पर्यो नि, साह्रै हिँडिन्छ, गाह्रो छैन। यो के हो फेरि यार? यतै बसौँ भयो आज।
यहाँ घर रहेछ, आज यति बस्नुपर्ने भयो। बस्ने यहाँ त कोठा भाडा नि लाग्दैन होला यार।
किन नलागोस्?
किचन पनि रहेछ कि यहाँ, हेर्नु त। ए यहाँनिर ग्यास चुल्हा राख्ने, भट्टी सट्टी भाँडा माझ्ने सबै रहेछ। ल के छ यतै लिने रुम
ओ डर लाग्छ यता, आनन्द त छ।
हो र? यहाँ त मलाई रेकर्डिङ गर्नु पनि एकदम आनन्द हुन्छ होला। बाघ आउँछ र यहाँ आउन्न होला,
म गुर्केको सुनेर त डर लाग्छ।
बाघ यहाँ आउन्न होला।
कडी पत्ता होला है यता।
यस्तोमा पाइन्न कडी पत्ता। अब भ्यू टावरमा सुट्ट माथि चढ्ने अनि त्यहाँबाट भ्यू देखाउने पख्ने यहाँबाट। ल गाइज फाइनल्ली आइयो भ्यू टावरको तलपट्टि। ल देख्न सक्नुहुन्छ तानसेनमा रहेको श्रीनगर डाँडाको भ्यू टावर। यो माथि चढेपछि तानसेनको सबै भ्यू देखिन्छ राम्रोसँग। एकचोटि माथि जान पर्यो। माथि जाने समय छ कि छैन अहिले यार। टिकट चाहिँ प्रवेश शुल्क यो टावरमा चढ्नको लागि 25 रुपियाँ है। 4 टिकट होइन र 100 रुपियाँ। होइन होइन। फाइनली टिकट पनि लिगियो। टिकट लिगेर अब हामी यहाँबाट फेरि प्रवेश गर्छौँ भित्र। ल देख्न सक्नुहुन्छ गाइज, फाइनली भ्यू टावर जाने बाटो आइसकिएको छ। जम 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 ल छिरम। मुसाको दुलो जत्रो रहेछ। यहाँबाट छिरेपछि भ्यू टावरमा प्रवेश। हल्लिएछ? अँ यस्तो हल्लिँदो रहेछ। बाँसै बाँसको चाहिँ के भित्रबाट हल्लिएछ। फाइनली टावरको टुप्पामा आइयो, भ्यू टावरको टुप्पामा। छोरो कस्तो देखिरहेछ त? कतिचोटि आइस यहाँ भन् त?
कुनी।
कुन नि पहिला कतिचोटि आइस पहिला? ल यहाँबाट मैले बाहिरको भ्यू देखाउँछु है, हेर्नु है। मोबाइल पेत्रे खसलाई ल हेर्नु, यस्तो छ भ्यू, जङ्गल। यो सब राम्रो देखिँदैन। यो सल्लाह बढेर केही देखिन छोडेछ क्या आजभोलि। दामी देखिएको छ, सबै ठाउँ देख्न सकिन्छ चारैतर्फ। तर अहिले जङ्गलमा यो रुखपातहरू धेरै बढेर खासै राम्रोसँग देख्न पाइने रहेनछ। फर्क्यौँ है साथीहरू, फर्क्यौँ अब हामी रुमतिर। यो सिँढी झर्नलाई लाग्छ अब 10-15 मिनट। आउँदाखेरि साह्रै दुःख भयो, जाँदाखेरि चाहिँ खुट्टा कामिरहेको छ झर्दाखेरि। यस्तै रहेछ जिन्दगी, के गर्नु, उकाली ओह्राली हिँड्न छोडेपछि गाह्रो हुँदो रहेछ। ल यस्तो छ ओह्रालो बाटो। कस्तो भयो त आजको नयाँ वर्ष?
एकदमै रमाइलो भयो।
रमाइलो भयो?
साह्रै
अलिअलि रमाइलो भएन?
धेरै
धेरै रमाइलो भयो। ल हामी चाहिँ
गर्मीमा घाममा भएन, ठ्याक्कै शीतल शीतल
साँझ पख आइयो कि शीतलमा होइन,
शीतलमा आइयो।
झर्ने बेलामा आनन्द हावा दिइरहेको छ, शीतल छ।
खेलमा पनि रमाइलो भइरहेछ।
टुडी खेलमा पनि रमाइलो भएको छ। टुडी खेलमा को को आउनुभयो पाल्पातिरबाट? पाल्पादेखि बाहिर पाल्पाबाट को को आउनुभयो? अनि आजको नयाँ वर्ष तपाईँहरूको कस्तो भयो होइन, कमेन्ट गर्नु होला। हामी चाहिँ लाग्यौँ घरतिर, अब रात पर्न लाग्यो।
ल।
गोलघर देख्न सक्नुहुन्छ। गोलघरको ठ्याक्कै वारिपट्टि यहाँनिर केक खाने गरेछ बाबुहरूले। यहाँ चाहिँ केक चाहिँ राम्रो राम्रो पाउँदो रहेछ। सोधेर एक घन्टा पिस मलाई चाहिने।
हेर त जाउँ न।
हो कि यिनीहरूले खाने पहिला पहिला यो होला हौ,
चक्लेट रोल कतिवटा अरे?
यो खान्छौ? तैँले चाहिन्छ?
अनि बिल पनि बिल चाहिन्छ?
3 पिस दिनु त यो। ल केक लिए, केक लिए समय अझ केक खाने त्यहाँबाट सुत्ने है। अब केक खाएर सुत्ने नि। भर्खरै रुममा आइपुग्यौँ। आज दिनभरि चाहिँ हामी घुमफिरमा व्यस्त थियौँ। आज नयाँ वर्ष एकदमै रमाइलो भयो परिवारसँग मनाउन पाउँदा। आजभन्दा 3 वर्ष अगाडि मैले यसै गरी नयाँ वर्ष लगायत विभिन्न चाडपर्वहरू मनाएको थिएँ आफ्नो परिवारसँग। त्यसपछि म खाडी मुलुकतिर लागेपछि कुनै चाडपर्व केही पनि थिएन। अहिले चाहिँ ठिक्क टाइममा आएको रहेछु। नयाँ वर्ष परिवारको साथ मनाउन पाउँदा अत्यन्तै खुसी छु। तपाईँहरूको आजको दिन कस्तो रह्यो र कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ छ्यास्स कमेन्ट गरेर बताइदिनु होला। मैले यो भिडियोहरू बनाइरहेको छु, लगभग अहिलेसित मैले 8-10 वटा भ्लग बनाएँ होला। पहिलोचोटि हो मैले यो भिडियोहरू बनाउन थालेको। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कुनै ठाउँमा सुधार्न पर्ने छ होला। भर्खर भर्खर सुरु गरेको छु, बनाएको छु। तपाईँहरूको माझमा आफ्नो लाइफ स्टाइल कस्तो छ के छ सबै कुराहरू देखाउने प्रयास गरिरहेको हुन्छु हरेक दिन। अब हेरौँ के कस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला, सबै भिडियो हेर्नुहोला। च्यानल नयाँ रहेको छ साथीहरू, तपाईँहरूको माया साथ सपोर्टको अत्यन्तै खाँचो छ। आशा गर्दछु तपाईँहरूले साथ सपोर्ट माया दिनुहुनेछ भन्ने कुरामा। भिडियोहरू बनाइरहेको छु तर कस्तो बनिरहेको छ भन्ने कुरा म आफैले पनि अलिकति निकाल्न सकिरहेको छैन, तपाईँहरूको हातमा छ। तपाईँहरूले हेर्नुहोस् भिडियो र कस्तो लाग्छ, कुन कुन ठाउँमा सुधार्न पर्ने देख्नुहुन्छ त्यो पनि तपाईँहरूले जस्ताको तस्तै मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। मैले चाहिँ बनाइरहेको छु तर कस्तो बनिरहेको छ भन्ने कुरा म आफैले पनि मूल्याङ्कन गर्न सकिरहेको हुँदैन। अब कुनै ठाउँमा राम्रो होला, कुनै राम्रो होला, कुनै नराम्रो होला। सुधार्न पर्ने ठाउँहरू त्यस्तो तपाईँहरूले देख्नुभयो भने कृपया गरेर बताइदिनु होला, म सुधार्नेछु र अर्को पटक फेरि राम्रोसँग बनाउने प्रयास गर्नेछु। यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्छु साथीहरू। फेरि अर्को नेक्स्ट भ्लगमा नयाँ टपिकको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।